हेलो नमस्ते। यो चाहिँ म चाहिँ अहिले चाहिँ यो काठमाडौँको स्वयम्भूको ठ्याक्क पछाडिपट्टि छु, स्वयम्भूको पछाडिपट्टिको डाँडामा। यहाँनिर पुरै रुखै रुख, ड्यालोको रुखै रुख, रमाइलो ठाउँ छ। यहाँ चाहिँ रमाइलो पनि, यहाँ एउटा रमाइलो भन्दा पनि आज चाहिँ खास एउटा विशेष कामले यहाँनिर आइरहेको थियौँ। यो ठाउँ फेला पारेको अनि जङ्गल, सानो जङ्गल तर रमाइलो राम्रो लाग्यो। अनि त्यस पछाडि यहाँ हेर्दाखेरि चाहिँ एउटा अनौठो चिज देखेर हामी चाहिँ यहाँ यो जङ्गलभित्र छिरिरहेको छौँ। जङ्गलभित्र एउटा चाहिँ ढुङ्गा रहेछ। ढुङ्गा चाहिँ एउटा त्यो हामीले चाहिँ माथिबाट हेर्दाखेरि मुसा जस्तो लाग्यो, तर यहाँ आएर हेर्दाखेरि भ्याकुता जस्तो लागेको छ। यो चाहिँ पक्का भ्याकुताको जस्तो चाहिँ आकार छ। यो एकदम कलात्मक तरिकाले खतरा पाराले बनाएको रहेछ। बनाएको हो कि यो नेचुरल्ली पहिलेदेखि नै यस्तो थियो, तर रङसङ लाएर नाक ए मुख, आँखा, जिउ, कानहरू यस्तो छुट्याउन सकिन्छ, त्यस्तो बनाएको रहेछ। यो चाहिँ हामी आज हेर्छौँ, देखाउँछौँ। यो अनौठो पनि दामी पनि लाग्यो, कहिले देखाएको थिएन। स्वयम्भूको पछाडिपट्टि यो ठाउँमा चाहिँ यो सानो जङ्गलमा छौँ, जाउँ। आहा, अनि कति रुपियाँ आरुलाई?
साथी साथी भाइ
यो 500, यो 100 रुपियाँ।
ए आमा हो, 500?
दुईटाको दुईटाको 500।
दुईटाको 500? कुनको 500 भन त?
यो चाहिँ 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 10 रुपियाँ।
यति जम्मै लग्यो भने 500 रुपियाँ। ओहो, महँगो रहेछ त। अनि
यो 10, 20, 30, 40,
यहाँ के
कतिवटाको 10?
50, 10को चारवटा।
10को चारवटा?
यहाँ के थोरै थोर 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 मलाई
ए एउटा चाहिँ यताको लिउँ, अठो अठो
नेवार भाषा कथा भन्ने।
मैले पनि जानिसकेँ। चारवटा किन्छु नि त ल। ल यसलाई अनि के धोएर खाने हो? ओके, ल चारवटा यो किन्ने हो, नदेखाउनु। चारवटा आरु बेच्न राखेर रहेछ यहाँ। आरु यो अब यो मौसमी फल पनि हो, किनिदिउँ नि त गोडा तिन चारै। धेरै खायो भने फेरि छेरपट लाग्छ यसले फेरि। कस्तो हुँदैछ उकालो हिँडाइ
एकदम गाह्रो। यस्तो त हाम्रो उतातिर पनि हुन्थेन।
है?
यहाँ त सिधा यस्तो सगरमाथा चढे जस्तै कि।
ओहो, यहाँ आइपुग्दो रहेछ नि त। अब चाहिँ भ्यू टावर भन्ने ठाउँमा आइपुग्यो कि जस्तो लागेछ। ए सास बढेर पुरा स्या स्या भइरहेछ। यहाँबाट अब काठमाडौँ दामी देखिँदो रहेछ। पारी व्हाइट गुम्बा, येल्लो गुम्बा, स्वयम्भू अलिक तल देखिँदो रहेछ। अनि यहाँ एउटा गुम्बा जस्तो यो परबाट देखिरहेको थियो, त्यही ठाउँमा पो आइपुगिँदो रहेछ। दामी हिँडाइ भयो उकालोमा। अब यहाँबाट के देखिन्छ, खास के हो त यहाँ भनेर अब चाहिँ अब हेर्छौँ पनि, हामी पनि हेर्छौँ, तपाईँहरू पनि हेर्नुहोस्। यसको ओ या ओके, ए भर्खरै यो बोर्ड हेर्नुभयो होला, राजले बोर्डबाट फोकस गरेर ल्यायो।
यो म मेरो पछाडिपट्टिको यो धार्मिक स्थल बुद्धिस्टहरूको यसलाई के भन्छ, स्तूपा भन्छ क्या, परबाट हेर्दाखेरि एकदम आकर्षक देखिन्थ्यो र यही आकर्षक देखिने ठाउँमा नै आइपुगेको छु। तर यो आकर्षक ठाउँमा भएको यो बोर्ड जथाभावी फोहोर मैला फाल्न मनाइ छ, यदि फालेमा 2000 रुपियाँसम्म जरिमाना र कारवाही हुन्छ, अनि त्यस पछाडि तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ समेत लेखेको छ। हुन त हामीलाई पनि छ भने कतैबाट सिसी क्यामेराले खिचिरह होला, तर यसको फेदीमा चाहिँ यति धेरै फोहोर डङ्गुरहरू देखिरहेछ कि अब यसरी तपाईँहरू जो जो पनि यहाँ घुम्न आउँछ भनेदेखि जुनसुकै ठाउँमा होस्, आफ्नो घर अगाडि होस् अथवा जहाँसुकै, फोहोर सकेसम्म नफालौँ, आफूले ल्याएको फोहोर आफैले लैजाउँ। यति राम्रो ठाउँमा, यति सुन्दर ठाउँमा यस्तो फोहोर देखिँदाखेरि अलिकति हेर्नेलाई पनि के भन्छ, एउटा उखान छ, देख्नेलाई भन्दा हेर्नेलाई, हेर्नेलाई भन्दा देख्नेलाई लाज कि कुनै के गर्नेलाई भन्दा देख्नेलाई लाज हो क्या भन्ने उखान छ। त्यस्तै हुन्छ होला सायद, अलिकति विचार गरौँ होला यस्तो ठाउँहरूमा आउँदाखेरि, अथवा जहाँसुकै पनि आफूले ल्याएको फोहोर आफैले पोको पारेर जाउँ, फालौँ डस्टबिनमा। र यो सुन्दर सफा हराभरा स्वस्थ काठमाडौँ अथवा स्वस्थ सुन्दर हराभरा नेपाल बनाऊँ। नमस्कार। भ्यू टावरमा बल्ल आइपुगेका छौँ हामी। यहाँनिर भ्यू टावरबाट काठमाडौँ झल्ल मल्ल खुल्लम खुल्ला यहाँबाट देखिन्छ। एकदम रमाइलो ठाउँ। यहाँ चाहिँ खास यो चाहिँ भ्यू टावर चाहिँ यहाँ बन्दै रहेछ। यहाँबाट काठमाडौँ स्वयम्भू के भन्छ व्हाइट गुम्बा, ए येल्लो गुम्बा, व्हाइट गुम्बा अनि काठमाडौँ भ्याली सब देखिन्छ। गजब ठाउँमा आइपुगेछौँ हामी। खास यहाँ चाहिँ यो आज पनि यो योजना अनुसार होइन कि त हामी अरू कामले हिँड्दा हिँड्दै यहाँ आइपुगेछौँ। यहाँबाट काठमाडौँ गजब देखिन्छ, गजब देखिने ठाउँमा आइपुगेछौँ। अरू त के भन्नु र, यो पनि स्वयम्भूबाट माथि आइपुगेपछि आउने ठाउँ हो। सायद यो पपुलर ठाउँ नै हो, सबै मान्छेहरू आइरहने ठाउँ, सायद सबैलाई थाहा छ होला। अब अरू त केही नभनौँ, यो ठाउँबाट यति भनौँ, काठमाडौँ दामी देखिन्छ। एउटा फोन आयो यति बेला नै, फोन उठाउँछु, हेर्दै गर्नु होला स्ट्रिट नेपाल। हिजो अस्तिको भिडियोहरू पनि, अरू अरू भिडियोहरू पनि कस्तो लाग्छ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नगर्दा नि पाउँछ, हेर्न चाहिँ हेरिदिनुहोस्, क्लिक गरेपछि त हेरिहाल्नुहुन्छ। नमस्कार, जय नेपाल।